तीनकुने हिंसात्मक आन्दोलनको घटना सम्बन्धी अध्ययन अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा पुगेको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरले शुक्रबार घटनाको अध्ययन अनुसन्धान गरेर वकिलको कार्यालयमा प्रतिवेदन बुझाउँदा आन्दोलनका कमान्डर दुर्गा प्रसाई मुख्य प्रतिवादी कायम गर्दै अभियोजन गर्न राय पेश गरेको छ। प्रसाईले तीनकुने आन्दोलनमा अन्धाधुन्द गाडी गुडाएपछि आन्दोलन चर्किएको थियो भने दुईजनाले ज्यान गुमाउनु परेको थियो। मेडिकल व्यवसायी प्रसाई सहित 8 जना विरुद्ध ज्यान सम्बन्धी कसुरमा अभियोजन गर्नुपर्ने राय दिइएको छ। यस्तै 108 जनालाई मुद्दा चलाउनु पर्ने राय प्रहरीको छ। तीनकुने आन्दोलनमा किर्तिपुर बस्ने सबिन महर्जनले गोली लागेर ज्यान गुमाउनु परेको थियो भने आगजनीमा परेर पत्रकार सुरेश रजकले ज्यान गुमाउनु परेको थियो। यस्तै प्रहरीले आगजनीमा संलग्न रामेछापको सुनापति गाउँपालिका घर भएका 22 वर्षीय सरोज गौतम र अछाम पञ्चदेवल नगरपालिका 5 घर भएका 20 वर्षीय गोकर्ण साई अनुविक्रम ठकुरीलाई पनि हत्या मुद्दामा अभियोजन गर्नुपर्ने राय दिएको छ। दुर्गा विरुद्ध मुख्य अभियोजन, मिश्र र धवललाई राज्य विरुद्धको कसुर। आरोपी विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुर, अपराधिक उपद्रव, ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग र संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्ने गरी अनुसन्धान प्रतिवेदन बुझाएको छ। यस्तै प्रदर्शनमा संलग्न मध्ये राज्य विरुद्धको कसुरमा म्याद थप भएका 26 जना र अपराधिक उपद्रव कसुरमा म्याद थप भएका 27 जना हिरासतमा छन्। अनुसन्धानका क्रममा 37 जनालाई हाजिरी जमानीमा रिहा गरिएको छ। राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिएका मध्ये 3 जना अनुसन्धानको क्रममा रिहा भएका थिए। उक्त कसुरमा संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र सर्वोच्च अदालतको आदेशले रिहा भए। राप्रपाका महामन्त्री धवलशमशेर जबरालाई प्रहरीले उपचार गर्ने शर्तमा रिहा गरेको थियो। खेमराज सेढाईलाई पनि प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान गरेर वैशाख 25मा रिहा गरेको थियो। अपराधिक उपद्रव कसुरमा अनुसन्धानको दायरामा आएका 34 जनालाई प्रहरीले हाजिरी जमानीमा छाडेको थियो। यता प्रहरीले तीनकुने घटनाको अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउँदा उता भने राजावादी र गणतन्त्रवादी पुनः भिड्ने मुडमा देखिएका छन्। राजावादीले जेठ 15 अर्थात् गणतन्त्र दिवसका दिन राजधानी काठमाडौँमा बृहत आन्दोलनको घोषणा गरेका छन्। सोही अनुसार राजावादीले तयारी थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा हुसिएका राजावादी शक्तिले उक्त दिन गणतन्त्र ढाल्ने चेतावनी दिएका छन्। यस्तै आन्दोलनलाई विशेष बनाउन पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादी आन्दोलनका नेतासँग लञ्च मिटिङ समेत गरेका छन्। लञ्च मिटिङमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्ट सहभागी थिए। निर्णायक आन्दोलनको दावी गरिरहेका राजावादीले राजसंस्था र हिन्दू राज्य स्थापनाको एजेन्डा बोकेका छन्।
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राजा सहितको प्रजातन्त्र, प्रदेश संरचना खारेजी, यो मुद्दामा सहमति हुनेहरू सबै जेठ 15 गते हाजिर हुनुहुन्छ। नडराएको भइदिए भए त्यो अभिव्यक्ति नै आउँदैन थियो। उहाँहरू डराइसक्नुभयो। हाम्रो पार्टी अध्यक्षले त हिजो भनिसक्नुभयो, हेलिकप्टर खोज्दै गर्नुहोस्, हामी भाग्न चाहिँ दिन्छौँ, किनकि देश अति भयो नि त। 27 खर्ब ऋण पुग्यो, ऋण मात्र सार्वजनिक ऋण मात्र 27 खरब पुग्यो। पोहोर साल 7 लाख मान्छेले देश छोडे, यो वर्ष 8,52,000ले देश छोड्दैछ। एक वर्षमा 1.5 लाखभन्दा बढी मान्छेले देश छोड्ने सङ्ख्या बढ्दैछ।
राजावादी शक्ति जोर बनाउन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्था आउनै नसक्ने जिकिर गरिरहेका छन्। प्रधानमन्त्री ओलीले जनताको बलमा स्थापित व्यवस्था फाल्ने कुचेष्टा गरे सम्पूर्ण राज्य शक्ति लगाएर प्रतिवाद गर्ने चेतावनी दिएका छन्।
फेरि पनि कुनै प्रकारका जनविरोधी देशद्रोही क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टाहरूलाई धुलो चटाउनेछ। हामी दावाका साथ भन्न सक्छौँ। यस्ता दुष्प्रयास नगर्न हामी चेतावनी दिन चाहन्छौँ। अस्ति एकजना छिटो उत्ताउने नै गएर देखे, प्रधानमन्त्री भाग्ने तयारी गरून्, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छौँ भनेर। के के सपना देख्न थाले यिनीहरू।
गणतन्त्र दिवसकै दिन राजावादी शक्तिले प्रदर्शन गर्ने समय तोक्नु र सरकारले सुरक्षा व्यवस्थाबारे चुस्तता खोज्न थाल्नुले देश मुठभेडतर्फ त जाँदैन भन्ने चिन्ता समेत देखिन्छ। तर राजावादी शक्तिहरूले मानवाधिकार गुहार्दै आन्दोलन शान्तिपूर्ण हुने र सरकारले दकम गर्न खोजेको भनिरहेका छन्। यस्तो बेला शान्तिपूर्ण आन्दोलनलाई सरकारले कसरी लिन्छ वा शान्तिपूर्ण दावी गरिएको आन्दोलन तीनकुने प्रकरण जस्तै त बन्दैन भन्ने आम चासो व्याप्त छ।